बैंक तथा वित्तीय संस्थाको कर्जा नउठ्ने लामो समयदेखिको समस्या बिस्तारै सुधार हुँदै गएको छ। अर्थतन्त्रले सामान्य गति लिएसँगै वित्तीय क्षेत्रको कर्जा भुक्तानीको समस्यामा पनि सुधार देखिएको छ। ऋणीले कर्जाको किस्ता समयमै भुक्तानी गर्न थालेपछि धितो सकार तथा कर्जा अपलेखन घटेको हो।
चालु आर्थिक वर्षको माघसम्म बैंक तथा वित्तीय संस्थाको कर्जा असुलीमा सुधार देखिएको छ। माघसम्म बैंक तथा वित्तीय संस्थाले कर्जा नोक्सानीबाट 32 अर्ब 61 करोड रुपैयाँ फिर्ता पाएका छन् र कर्जा अपलेखन 1 अर्ब 15 करोड रुपैयाँ पुगेको छ। यस अवधिमा बैंक तथा वित्तीय संस्थाले 42 अर्ब 54 करोड खुद नाफा गरेका छन्। पुसको तुलनामा यो 22.26 प्रतिशतले बढी हो। यसमा वाणिज्य बैंकहरूको मात्रै नाफा 38 अर्ब 1 करोड छ। त्यसैगरी विकास बैंकहरूको खुद नाफा 4 अर्ब 9 करोड तथा फाइनेन्स कम्पनीहरूको 43 करोड 90 लाख रहेको छ। बैंकहरूको कर्जा लगानी सुधारसँगै असुलीमा सुधार आएपछि नाफा पनि बढेको हो। यसबाट बैंक तथा वित्तीय संस्थाहरूलाई नोक्सानी व्यवस्था गर्नुपर्ने रकम घटेको छ। त्यसैगरी विगतमा गरिएको कर्जा नोक्सानी व्यवस्थाबाट फिर्ता हुने रकम समेत बढेको छ। चालु आर्थिक वर्षको माघसम्म बैंक तथा वित्तीय संस्थाले जोखिम व्यवस्थाका लागि 64 अर्ब 35 करोड रुपैयाँ छुट्याएका छन्। शीर्षगत रूपमा कर्जाको अवस्था अनुसार नोक्सानी हेर्दा विशेष कर्जा नोक्सानी व्यवस्थाको रकम बढेको छ। तर सामान्य र सूचीका कर्जाको जोखिम व्यवस्था क्रमशः 0.7 तथा 1.97 प्रतिशतले घटेको केन्द्रीय बैंकले जनाएको छ। विशेष कर्जा नोक्सानी करिब 3 प्रतिशतले बढ्दा पुस महिनाको तुलनामा माघमा कुल कर्जा नोक्सानी 2.25 प्रतिशतले बढेको छ। माघसम्ममा कर्जा नोक्सानीबाट फिर्ता रकम 3 प्रतिशतले बढेर 32 अर्ब 61 करोड पुगेको छ। पुस महिनासम्म यस्तो रकम 31 अर्ब 65 करोड थियो। माघसम्ममा बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति अर्थात् सकार गरेको धितो 51 अर्ब 20 करोड छ। यो सम्पत्ति पुस महिनाको तुलनामा 0.15 प्रतिशतले कम हो। चालु आर्थिक वर्षको पुस महिनासम्म बैंक तथा वित्तीय संस्थाको गैर बैंकिङ सम्पत्ति 51 अर्ब 28 करोड रुपैयाँ बराबरको थियो। पछिल्लो समयमा आर्थिक गतिविधि सामान्य बढेकाले पनि बैंकहरूले कर्जा असुली नहुने समस्या कम भएको विश्लेषण गरिएको छ। केन्द्रीय बैंकले पनि क्रमिक रूपमा नीतिगत संशोधन गरेकाले कर्जा असुली सहज भएको जानकारहरू बताउँछन्। यस अवधिमा वित्तीय क्षेत्रबाट निजी क्षेत्रमा 2 खर्ब 21 अर्ब कर्जा लगानी थपिएको छ। कर्जाको सावा ब्याज उठेकोले नै कर्जा नोक्सानी अपलेखन र गैर बैंकिङ सम्पत्तिमा कमी आएको हो। त्यसैगरी चालु आर्थिक वर्षको माघसम्ममा बैंक तथा वित्तीय संस्थाले 1 अर्ब 15 करोड रुपैयाँ बराबरको कर्जा अपलेखन गरेका छन्। चालु आर्थिक वर्षको पुस महिनासम्म कर्जा अपलेखन 1 अर्ब 13 करोड बराबरको रहेको केन्द्रीय बैंकले जनाएको छ। बिस्तारै आइरहेको यस्ता वित्तीय सुधारले अब स्थिर सरकार बनेपछि अझै गति लिने सरकारवालाहरूको अपेक्षा छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।